थुनामुक्त हुने अथवा तारिकमा रहने, साधारण तारिकमा रहने या धरौटीमा छुट्ने सम्भावना रहन्छ। तर जबरजस्ती करणी जस्तो मुद्दामा लगभग अभियोग लागिसकेपछि यसमा चाहिँ अक्सर हामीले हेरेको मुद्दाको ट्रेन्ड कस्तो छ भने थुनामा राखेर, पूर्वपक्षमा राखेर नै कारवाही गर्ने भएको हुँदा त्यहाँबाट पनि धेरै आशा गरिहाल्ने ठाउँ चाहिँ देखिँदैन। अब यो जिल्ला अदालतले गरेको जुन आदेश हो, यो आदेशलाई कतिले फैसला पनि भनिएको छ, त्यो फैसला होइन, यो भ्रममा पर्नु हुँदैन। पीडित भनिएको व्यक्ति, उजुर गर्ने व्यक्ति र पीडक भनेको व्यक्ति पनि एउटै भएको हुँदा त्यो इन्टरकनेक्टेड छ, एउटै मुद्दा हो, एउटै जरिया हो भन्ने कानुनको विधिशास्त्रीय मान्यताबाट त्यो देखिन्छ। त्यो हिसाबमा यहाँबाट सफाइ पाइयो, त्यहाँबाट फेरि कारवाही हुन्छ भन्ने हुँदैन। उहाँलाई यदि चाहिँ सजाय भइहाल्दाखेरि पनि 12 देखि 14 वर्षसम्म, अधिकतम 14 वर्षसम्म, न्यूनतम 12 वर्षसम्म कैदको सजाय हुन सक्ने चाहिँ देखिन्छ। पछि पनि अन्य कोही व्यक्तिहरूको षड्यन्त्र रहेको, त्यो पनि आफ्नै भित्रका मान्छेहरूबाट षड्यन्त्र भएका भन्ने पनि देखिएको हुँदाखेरि सफाइ नै नपाउने भन्ने चाहिँ देख्दिनँ। आधारहरू व्याख्या हुने ठाउँहरू धेरै छ। कसुरदार भएको होइन र झुटा उजुरी परिरहेको अथवा झुटा अभियोग लागिरहेको अवस्था भने त्यो कसुरबाट चाहिँ उहाँले सफाइ पाउनुपर्छ र कसुर जसले झुटा उजुरी गरेको छ उसलाई कारवाही हुनुपर्छ। अब यो जबरजस्ती करणी जस्तो मुद्दाको हकमा, पल शाहजीको मुद्दाको हकमा ठ्याक्कै कसैले देख्ने गरी, आँखाले देख्ने I witness हुने गरी त्यो क्रियाहरू चाहिँ त्यो चाहिँ कसुर चाहिँ हुन सक्ने अवस्था हुँदैन। त्यसैले I witness हुँदैन, प्रत्यक्षदर्शी हुँदैन।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
Okay दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई स्वागत छ। यतिखेर यहाँले फिल्ममा देखिराख्नु भएको व्यक्ति हुनुहुन्छ जो कानुन व्यवसायी, कानुन परामर्शक हुनुहुन्छ हामीसँग दीपक राई। उहाँसँग आज हामी केही समसामयिक विषयमा रहेर कुराकानी गर्दैछौँ। सबैभन्दा सुरुमा सरलाई स्वागत गर्न चाहेँ, स्वागत छ।
धन्यवाद।
कुरा मैले अगाडि बढाइहालेँ ढिलो नगरी। अहिलेको पछिल्लो समयको केस, पल्साको केस पछिल्लो समय जटिल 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 हुँदै जाँदैछ। कसरी अध्ययन गरिराख्नु भएको छ तपाईँले चाहिँ?
यस्तो छ, यो जटिल बन्नका कारण चाहिँ पहिले हामीले जब मिडियामा यी खबरहरू आयो हामीलाई पनि थाहा थिएन। त्यतिखेर ती बालिकाको उमेर, पीडित भनेको बालिकाको उमेर 17 वर्ष माथिको भन्ने थियो। अहिले आएर चाहिँ उहाँको जन्मदर्ता प्रमाणपत्र जो अदालतमा पेस गरियो त्यो आधारमा चाहिँ उहाँको उमेर 15 वर्ष 7 महिना समथिङ भनेको मतलब 16 वर्ष पनि नपुगेको देखिन्छ। जटिल बन्नको कारण चाहिँ कस्तो भने कसैलाई अभियोग लाग्छ, अभियोग लागेपछि त्यसको अनुसन्धान हुने नै भयो। अनुसन्धान हुँदाखेरि जबरजस्ती करणी मुद्दाको हकमा चाहिँ उमेरको रेसियोको आधारमा, उमेरको हदको आधारमा त्यसको चाहिँ कैद अथवा जरिवानाको पनि चाहिँ फरक फरक भएको हुँदाखेरि उहाँको उमेर घटेको कारणले, जो पीडित बनिएको छ उहाँको उमेर कम देखेको कारणले जटिल बन्दै गएको अवस्था हो। र 16 वर्ष नै नपुगेको नाबालकले अथवा भनौँ न हाम्रो कानुनले 18 वर्ष भन्छ, 18 वर्षभन्दा तल को नाबालकले चाहिँ कुनै पनि कुरामा सहमति जनाउँछ या असहमति गर्छ, दुईटै विषयमा उहाँको चाहिँ आफ्नो हितको लागि सही निर्णय गर्न सक्ने क्षमता बिल्डअप भइसकेको हुँदैन, विकास भइसकेको हुँदैन भन्ने विधिशास्त्रीय मान्यता रहेको हुन्छ। त्यसैले 16 वर्षभन्दा कम उमेरको देखिएको हुँदा यो अलिक जटिल बन्दै गएको देखिन्छ।
अब जस्तो अहिले पल्साले पोखरामा मुद्दा दर्ता गरेर त्यहाँ बहस चलिरहेको छ, उहाँ निर्दोष भएर छुट्ने चान्सेस कतिको छ?
अब यो जिल्ला अदालतले गरेको जुन आदेश हो, यो आदेशलाई कतिले फैसला पनि भनिएको छ, त्यो फैसला होइन, यो भ्रममा पर्नु हुँदैन। केही अलिक नाम चलेकै दैनिक पत्रिकाहरूमा पनि फैसला भनेर जिल्ला अदालतको फैसला भनेर आयो, त्यो त्रुटि हो। यसलाई आदेश भनिन्छ। फैसला भनेको चाहिँ अन्तिम रूपमा त्यो अदालतले सबै काम सकेर गर्ने चाहिँ फैसलालाई चाहिँ निर्णयलाई फैसला भनिन्छ। यो त्यो अन्तिम निर्णय होइन, यो एकदम प्राइमेरी रूपमा भएको थुनचेक बहसको आदेश मात्रै हो। आदेशमा उहाँलाई थुनामा राखेर कारबाही गर्ने गरी आदेश गरियो। यो लगभग हरेक जिल्ला अदालतबाट हुने यो जबरजस्ती करणी जस्तो मुद्दामा यस्तो आदेशहरू हुन्छ। यसलाई सामान्य रूपमा नै मैले लिएको छु र यसले यो नै अन्तिम होइन, पछि उहाँको हकमा जुन पोखरामा उच्च अदालतमा निवेदन पर्यो, 73 नम्बरको निवेदन पर्यो, त्यो निवेदनमा पनि धेरै कुराहरू सुनवाई हुन्छ होला, भइरहेको छ। त्यहाँबाट पनि उहाँले केही चाहिँ थुनामुक्त हुने अथवा तारिकमा रहने, साधारण तारिकमा रहने या धरौटीमा छुट्ने सम्भावना रहन्छ। तर जबरजस्ती करणी जस्तो मुद्दामा लगभग अभियोग लागिसकेपछि यसमा चाहिँ अक्सर हामीले हेरेको मुद्दाको ट्रेन्ड कस्तो छ भने थुनामा राखेर, पूर्वपक्षमा राखेर नै कारवाही गर्ने भएको हुँदा त्यहाँबाट पनि धेरै आशा गरिहाल्ने ठाउँ चाहिँ देखिँदैन,
भनेपछि छुट्ने चान्सेस कम छ, अब जस्तो उहाँको दुई ठाउँमा मुद्दा परेको छ, एक ठाउँमाबाट सफाइ पाए पनि अर्कोतिर चाहिँ उहाँलाई समाइन्छ अरे भन्ने खालका समाचारहरू पनि आइरहेको छ।
निकै कम देखिन्छ।
यो चाहिँ यस्तो, अब उहाँको मुद्दाको हकमा जो पीडित भनिएको छ त्यो पीडित व्यक्ति दुईटा भएको भए, पीडित व्यक्ति नै फरक फरक व्यक्ति भएको भए त्यो मुद्दाहरूको चाहिँ यहाँले भने जस्तै एउटाबाट भए पनि अर्कोबाट समाउने, अर्कोले अर्कोमा जाने भन्ने हुन्थ्यो, एउटाबाट सफाइ पाए पनि अर्कोबाट कारबाही अगाडि बढ्ने र त्यहाँबाट सजाय पाउने भन्ने हुन्थ्यो। तर यो चाहिँ पीडित भनेको व्यक्ति, उजुर गर्ने व्यक्ति र पीडक भनेको व्यक्ति पनि एउटै भएको हुँदा त्यो इन्टरकनेक्टेड छ, एउटै मुद्दा हो, एउटै जरिया हो भन्ने कानुनको विधिशास्त्रीय मान्यताबाट त्यो देखिन्छ। त्यो हिसाबमा यहाँबाट सफाइ पाइयो त्यहाँबाट फेरि कारवाही हुन्छ भन्ने हुँदैन। यो चाहिँ दुईटै मुद्दाको समग्रमा यसको फैसला हुन्छ।
भनेपछि जो हुनुहुन्छ पल्सा, उहाँले दुईतिरको झमेला भोग्नु पर्दैन एकतिरबाट सफाइ पाएपछि।
अब उजुरी दुई ठाउँ पऱ्यो, दुई ठाउँबाट अनुसन्धान भयो, त्यो त झमेला त सामान्य भइ नै गयो। तर अन्तिम फैसला हुँदाको बखत होइन, एउटै विषयवस्तुमा एउटै केसमा एउटै पक्ष एउटै विपक्षको एउटै मुद्दाको विषयमा दुई तिन ठाउँबाट उजुरी गरेर दुई तिनवटा कारवाही हुने हुँदैन। त्यसरी हुने भने त उहाँले फेरि झापामा गएर उजुरी गऱ्यो भने अर्को केस होला होइन, फेरि धनगढी गएर गऱ्यो भने अर्को केस होला, तर विषयवस्तु त एउटै हो। त्यसरी पटक पटक एउटै विषयमा एउटै मुद्दामा एउटै पक्षले एउटै पक्षको उजुरीमा एउटै पक्ष विरुद्ध चाहिँ पटक पटक यो चाहिँ निर्णय हुने भन्ने चाहिँ मिल्दैन। यो चाहिँ कानुनले यसलाई चाहिँ निषेध गरेको छ,
भनेपछि एउटै केसलाई जुन मुद्दा परेको छ एक ठाउँबाट सफाइ पाइसकेपछि त्यही मुद्दा अर्को ठाउँमा लाग्दैन।
लाग्दैन। यही हो।
यो
भोलिका दिनमा अर्को घटना घट्यो भने फेरि हुन्छ। आजको दिनमा जुन चलेको छ त्यो चाहिँ सँगसँगै जाने कुरा हो।
अब पल्सा यदि दोषी ठहरिएर कानुनले उनलाई चाहिँ सजाय दिनु पर्यो भने कति वर्षको सजाय भोग्न सक्ने सम्भावना छ?
यो उमेरको हदको आधारमा सजाय निर्धारण हुने हुँदाखेरि उहाँको हकमा चाहिँ हाम्रो मुलुकी अपराध संहिताले व्यवस्था गरेको 219 मा व्यवस्था गरेको कानुनी व्यवस्था भनेको चाहिँ उहाँले यदि अब उमेर उहाँको चाहिँ 14 वर्षदेखि 16 वर्ष बिचको परेको हुँदाखेरि उहाँलाई यदि चाहिँ सजाय भइहाल्दाखेरि पनि 12 देखि 14 वर्षसम्म, अधिकतम 14 वर्षसम्म, न्यूनतम 12 वर्षसम्म कैदको सजाय हुन सक्ने चाहिँ देखिन्छ। क्षतिपूर्तिको हकमा यो भन्ने हुँदैन, क्षतिपूर्ति पनि केही भराउने भन्ने आदेश के अरे फैसला अदालतले गर्छ। क्षतिपूर्तिको हकमा यति नै गर्नुपर्छ भन्ने हुँदैन, मुनासिब भन्ने हुन्छ। त्यसमा चाहिँ न्यायमूर्तिको स्वविवेकमा भर पर्ने कुरा भयो। कैदको हकमा चाहिँ 12 देखि 14 वर्षसम्म हुन्छ,
12 देखि 14 वर्ष। यदि पल्सालाई अदालतले दोषी नै ठहर गर्यो भन्नेमा 12 देखि 14 वर्ष चाहिँ बस्नै पर्ने हुन्छ।
बस्नै पर्ने हुन्छ। त्यसमा चाहिँ कुनै सन्देहै छैन। यदि कि उहाँले सफाइ पाउनु पर्यो, सफाइ पाउनु भने उहाँले अन्तिम फैसला हुँदाखेरि जिल्ला अदालतले अन्तिम फैसला गर्दा उहाँलाई सफाइ दिलाउने आधार पनि छ, आधार नभएको होइन। फेरि यो मुद्दामा अन्य मुद्दामा जस्तो होइन, यो मुद्दामा सफाइ पाउने आधार पनि म चाहिँ देख्छु। किन देख्छु भने अब अहिले नै यो भन्ने त भएन यो विचाराधीन मुद्दाको विषयमा, तर मैले यहाँलाई योभन्दा अगाडि पनि केही साथी मिडियाका साथीहरूलाई मैले भनिसकेको छु। यो आधार के छ त भन्दा उहाँहरूको यो उजुरी किटानी जाहेरी पर्नु उजुरी पर्नुभन्दा अगाडि पनि उहाँहरूको सँगै बसेर मिडियामा दिएको इन्टरभ्यूहरू आएको छ। त्यो कसैले बनाएको, कसैले चाहिँ त्यो एडिट गरेर हालेको देखिँदैन, त्यो स्पष्ट रूपमा आएको अवस्था छ। त्यसमा बोलेका कुराहरू, त्यसमा चाहिँ हाम्रो केही पनि थिएन भन्ने खालका कुराहरू आएको छ र त्यो पछि पनि आएको छ। र त्यो पछि पनि अन्य कोही व्यक्तिहरूको षड्यन्त्र रहेको, त्यो पनि आफ्नै भित्रका मान्छेहरूबाट षड्यन्त्र भएका भन्ने पनि देखिएको हुँदाखेरि सफाइ नै नपाउने भन्ने चाहिँ देख्दिनँ। आधारहरू व्याख्या हुने ठाउँहरू धेरै छ।
अब जस्तो पल्सा तारिकमा पनि छुट्न सक्छन्, ढलौटीमा पनि छुट्न सक्छन् भन्ने खालका प्रसङ्गहरू पनि आइरहेका छन्। तपाईँ चाहिँ के देख्नुहुन्छ, उहाँलाई तारिक र अथवा ढलौटीमा छुट्ने सम्भावना कतिको छ?
यो मैले यहाँलाई ट्रेनको कुरा गरेँ। अघि ट्रेनकै कुरा गर्दाखेरि चाहिँ अब अक्सर थुनामा राखेरै कारवाही गरौँ न भन्ने जस्तो चाहिँ न्यायाधीश न्यायमूर्तिहरूकोमा परेको हुन्छ। त्यो माथि पनि यो अलिकति मिडियाबाजी भएको, अब एउटा नेपालको चर्चित हिरोको कुरा छ, नायकको कुरा छ, त्यो भएर पनि चाहिँ यी कुराहरू चाहिँ अब पछि जे देखिन्छ हेर्दै जाउँ भन्ने हिसाबमा थुना राखेर कारवाही गर्ने देखिन्छ। तर अब उहाँलाई थुनामुक्त गर्नै मिल्दैन भन्ने अवस्था पनि होइन। किन थुनामुक्त थुनामा किन राखिन्छ भन्ने यहाँहरूलाई मैले निवेदन गरौँ। कोही पनि अभियुक्तलाई कुनै पनि उजुरी परिसकेपछि कसुरदार भनिएको व्यक्तिलाई थुनामा राखेर कारवाही गर्नुको पछाडि भनेको पछि फैसला कार्यान्वयन हुन मुस्किल हुन्छ कि, उहाँ भागेर फरार हुन्छ कि, अथवा उसले प्रमाणहरू लोप गर्न सक्छ कि भन्ने अवस्था हो। यो मुद्दामा त्यस्तो देखिँदैन। उसलाई थुनामुक्त गरेर अलिकति धरौटी मागेर छोडेको अवस्था भयो भने भोलि फैसलाले ठहर भएको चाहिँ फैसलाको कार्यान्वयन चाहिँ त्यो चाहिँ कैद तोक्यो भने कैद भुक्तान हुने, जरिवाना तोक्यो भने जरिवाना नतिर्ने हो कि भन्ने जस्तो अवस्था नदेखिने हुँदा तारिकमै राखेर कारवाही गर्दा पनि फरक नपर्ने मुद्दा चाहिँ हो।
कतिको सम्भावना अब अदालतले तारिकमै राखेर चाहिँ यो केसलाई हेर्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
सम्भावना यो 40-60 भनौँ, हामीले ठ्याक्कै यहाँहरूलाई गणितको रूपमा भन्दाखेरि 40-60 को अवस्था देखिन्छ। ट्रेन्डको हिसाबले हेर्दाखेरि कम सम्भावना देखिन्छ। न्यायमूर्तिको आफ्नो विवेक प्रयोग गर्ने हो भने यो सम्भावना छ।
अब यसको अन्तिममा निचोड चाहिँ के आउँछ जस्तो लाग्छ? तपाईँ पनि एउटा यो कानुन व्यवसायी भएको हिसाबले हेर्दाखेरि, यो केसलाई हेर्दाखेरि चाहिँ अन्तिममा रिजल्ट के आउला?
रिजल्टको हकमा म यहाँ के भन्न चाहन्छु यहाँको मिडिया मार्फत भने, यदि कसुर भएकै हो भने कसुरदारले सजाय पाउनुपर्छ। यदि कसुर भएको होइन भने, कसुरदार भएको होइन र झुटा उजुरी परिरहेको अथवा झुटा अभियोग लागिरहेको अवस्था भने त्यो कसुरबाट चाहिँ उहाँले सफाइ पाउनुपर्छ र कसुर जसले झुटा उजुरी गरेको छ उसलाई कारवाही हुनुपर्छ। अब यो जबरजस्ती करणी जस्तो मुद्दाको हकमा, पल शाहजीको मुद्दाको हकमा ठ्याक्कै कसैले देख्ने गरी, आँखाले देख्ने I witness हुने गरी त्यो क्रियाहरू चाहिँ त्यो चाहिँ कसुर चाहिँ हुन सक्ने अवस्था हुँदैन। त्यसैले I witness हुँदैन, प्रत्यक्षदर्शी हुँदैन। अब त्यसको सब्सिडरी प्रमाणहरूको आधारमा किटानी जाहेरीलाई समर्थन हुने गरी अन्य पेश भएका प्रमाणहरू जस्तै पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदन, अन्य मौकामा रहेका व्यक्तिहरू, होटल जहाँ होटल भनिएको छ, जुन घरमा चाहिँ बलात्कार भयो भनिएको छ त्यहाँ घरबेटी लगायत होटलका कर्मचारीहरूको बयान बकपत्रहरूले के समर्थन गर्छ? यदि पल शाहजीको हकमा सफाइ पाउने ठहर्ने मिसिल बनेको छ कि या चाहिँ पीडित जसले उजुरी गरियो उसको हकमा चाहिँ हुने गरी छ, त्यसलाई चाहिँ सरस्वती मूल्याङ्कन गरेर फैसला हुने हो। यसो हेर्दाखेरि ठ्याक्कै अब के भएको घटना भन्ने विषय त न यहाँलाई थाहा छ न मलाई थाहा छ, होइन, उहाँहरू दुईजनालाई थाहा छ। त्यसैले म भन्छु यदि कसुर भएको भने सजाय पाउनुपर्छ, कसुरदार भएको होइन कसैले आफ्नो स्वार्थपूर्तिको लागि, कसैले आफ्नो क्षणिक स्वार्थको लागि, कसैको भविष्यमाथि खेलबाड गर्नका लागि झुटा उजुरी गरेको भने त्यो उजुरी झुटा उजुरी गर्नेलाई कारवाही हुनुपर्छ, पलजीले सफाइ पाउनुपर्छ। मेरो व्यक्तिगत धारणा यति नै छ।
अब जस्तो बलात्कार भएको धेरै समय ग्याप पछाडि लागेको मुद्दा र बलात्कार तत्कालै परेको उजुरी बिच चाहिँ न्यायले जुन कानुनले चाहिँ कसरी हेर्छ यस्तो खालको घटनालाई चाहिँ?
डेफिनेटली अब तत्काल कसैलाई पीडा भएको छ, कहीँ पीडित भइएको छ, कसैले आफूमाथि कसुर गरेको छ, अन्याय गरेको छ भने त्यसको उजुरी तत्काल गर्नुपर्छ भन्ने नै हो। विधिशास्त्रको मान्यता पनि त्यही हो, कानुनको सिद्धान्त पनि त्यही हो र व्यवहार पनि त्यही हो। तर अब कस्तो भने यो मुद्दामा अलिक पछि गरिकन सोच विचार गरिकन योजनाबद्ध रूपमा उजुरी गरिएको देखिन्छ। यसले पनि केही मुद्दामा प्रभाव पर्ने चाहिँ देखिन्छ। तर कानुनले एक वर्षसम्म जो घटना घटिएको छ त्यसको एक वर्षसम्म उजुर गर्न पाउने होइन भन्ने कानुन हदम्यादको व्यवस्था गरेको हुँदा हदम्यादकै कारणले अब यो असफल हुन्छ अथवा चाहिँ यो ठहर हुँदैन भन्ने कुरा चाहिँ भएन, उजुर ठहर हुँदैन, अभियोग ठहर हुँदैन भन्ने कुरा चाहिँ भएन। तर त्यो न्यायमूर्तिलाई त्यो ढिला गरी उजुरी पर्नको कारण के हो त होइन, त्यो कारणहरू चाहिँ खुल्न सकिएन, प्रमाणबाट स्पष्ट हुन सकेन भने त्यसलाई पनि केही आधार टेकेर फैसलाहरू गर्न सक्ने अवस्था हुन्छ।
अलिकति समय ग्याप राखेर जस्तो यही केसलाई हेर्ने हो भने 7-8 महिना अथवा वर्ष दिनको ग्यापमा आउँदाखेरि चाहिँ जसले मुद्दा हाल्नुभएको छ उहाँहरूलाई चाहिँ असर पर्छ पर्दैन अलिकति?
मुद्दा हाल्नेको त यही भनिहालेँ, यहाँहरूलाई उहाँहरूको हितको लागि, आफ्नो हितको लागि, आफ्नो न्यायको लागि, आफूप्रति भएको अन्यायको विरुद्ध उहाँ लाग्नका लागि यदि भएको घटना भएको थियो भने, त्यस्तो उहाँलाई अन्याय भएको अनुभूति भएको थियो भने, उहाँमाथि अत्याचार भएको अनुभूति भएको थियो भने तत्काल आज घटना घट्यो, भोलि बिहान उठ्नु बित्तिकै अथवा सकिन्छ राति नै, अहिले त 100मा फोन गर्दा पनि हुन्छ, त्यसरी उजुरी गर्नु चाहिँ प्रभावकारी नै हुन्थ्यो, हुन्छ।
हजुर हजुर।
अब यो मुद्दामा त्यसो नगरिकन 6 महिनापछि झन्डै वर्ष दिन लाग्न लागेपछि गरिएको अवस्था छ। अब यसरी सरस्वती हेर्दाखेरि केही न केही षड्यन्त्र छ कि भन्ने कुरा चाहिँ अनुमान गर्न सक्ने अवस्था देखिन्छ।
यसले गर्दा पल शाहलाई चाहिँ अलिकति सहज हुन्छ।
सहज हुन्छ त्यसले, मतलब सहज भन्नाले प्रमाणकै रूपमा सहज भन्ने त भएन, तर न्यायमूर्ति पनि मानिस हो होइन, त्यो तपाईँ हामी जस्तै व्यक्ति हो, उहाँहरूले पनि कानुन हेर्दै जाँदा व्यवहार पनि केहीहरू हेर्नुपर्ने हुन्छ। त्यो हेर्दाखेरि ढिला गरी उजुरी गर्नुपर्ने कारण के त? तत्काल घटना घट्यो त्यो रात किन गरिएन, भोलिपल्ट किन गरिएन भन्ने कुराहरू चाहिँ हेर्न सकिन्छ।
हस् त, यहाँको महत्त्वपूर्ण विचार र तपाईँको समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँको मिडिया मार्फत मेरो विचार राख्ने अवसर दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद।
हस्।